बीएल समचिन्तन कार्यक्रममा आजका पाहुना हुनुहुन्छ वैदिक गुरु, देवगुरु, राजगुरु, मन्त्रगुरु, जगतका गुरु, बृहस्पति सम्बन्ध विषयमा अध्ययनशील, यज्ञ मूर्ति कर्म ज्ञान प्रतिमूर्ति, बृहस्पति ग्रहको बृहस्पतिको बारेको महत्त्वको बारेमा ज्ञाता, वाल्मीकि क्याम्पसमा ऋग्वेद सम्बन्धी विषयमा अध्ययन गराइरहनुभएका सहप्रध्यापक गुरु रामचन्द्र सुवेदीज्यूलाई हार्दिक स्वागत छ। गुरुज्यू नमस्कार।
नमस्ते, धन्यवाद।
बृहस्पति गुरुको नाम बिहिबारसँग कसरी जोडिन पुग्यो गुरुदेव?
ओम वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठिता मा वीरावीर्म एधि वेदस्य मा आणिस्थः श्रुतं मे मा प्रहासीः अनेनाधीतेन होरात्रं सन्दधामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मा ववतु तद्वक्तारम् अवतु वक्तारम् अवतु वक्तारं जन्मे छिद्रं चक्षुषो हृदयस्य मनसो वाति तृणं बृहस्पतिर्मे तद्दधातु सन्नो भवतु भुवनस्य यस्पतिः। ॐ गुरवे नमः। ॐ बृहस्पतये नमः। वेदमूर्तये नमो नमः। वेदवाङ्मय स्वरूपाय नमो नमः। धन्यवाद। यहाँले मूलत अब वेदगुरु, देवगुरु, राजगुरु जो भन्नुभयो, यथार्थमा ऋग्वेदका पनि गुरु र ऋग्वेदको प्रत्येक पद पदार्थमा बृहस्पति तत्त्व, बृहस्पति भन्नाले वाग तत्त्व, वाङ्मय तत्त्व र वाङ्मयका प्रमुख देवता पनि बृहस्पति नै हुनुहुन्छ। त्यसैले बृहस्पति भनेको चाहिँ बृहतः वाचः वाणीका, बृहत भनेको चाहिँ वाचः वाणीका चाहिँ पति भनेका मालिक हुन्। र यो चाहिँ मैले मात्रै भनेको होइन, यो शतपथादि ब्राह्मण ग्रन्थहरूमा पनि वाक स्वरूपका रूपमा त्यसका मालिकका रूपमा चाहिँ बृहस्पतिलाई लिएको छ। र अहिले लोकमा चाहिँ के छ भने अब वेदगुरु, देवगुरु भन्दा पनि ग्रहगुरु, ग्रहका रूपमा चाहिँ अब ग्रहका रूपमा पनि सकारात्मक ग्रहका रूपमा, सौम्य ग्रहका रूपमा, भद्र ग्रहका रूपमा, अनुशासित ग्रहका रूपमा बृहस्पतिलाई लिइन्छ। र ग्रहको रूपमा सम्मान गर्ने, आदर गर्ने मात्रै अलिकति सीमित दायरामा मात्रै हामीले बृहस्पतिलाई ग्रहण गर्दै गरेको, बुझ्दै गरेको अवस्था हो। हामी बुझ्न चाहिँ सकारात्मकै बुझिरहेका छौँ, बृहस्पतिप्रति हाम्रो सकारात्मक धारणा छ, बृहस्पतिले बिगार्नुहुन्न भन्ने कुरो पनि हामीलाई थाहा छ। बृहस्पति चाहिँ अब पाँचौँ ग्रह भनौँ न, सूर्य, सोम, भौम, त्यसबाट बुध अनि बृहस्पति पाँचौँ ग्रह हो होइन।
बुध
पञ्चम स्थानमा, प्रथम स्थानमा, नवम स्थानमा बृहस्पतिको चाहिँ मजबुत हुनुहुन्छ बृहस्पति हाम्रो चाहिँ एउटा चिना कुण्डलीमा भन्ने पनि हाम्रो सोच छ। अझ केन्द्रमै बृहस्पति भइदिनु भयो भने राम्रो हुन्छ, हाम्रो यस्तो चिन्तन छ।
सबै ग्रह बिग्रे पनि बृहस्पति ग्रह लग्न केन्द्रमा अथवा पाँचौँ अथवा नौ स्थानमा उच्च स्थानमा भएछ भने त्यसलाई सबै दोषहरू निवारण हुन्छ भन्ने मान्यता रहेको छ।
हो, यथार्थ। हजुर, केन्द्रमा छ, नवममा त्रिकोण स्थानमा छ भने निवारण गर्दछ भन्ने छ। हो, यथार्थ हो।
त्यो बृहस्पति ग्रहको मान्यता अनुसार।
हजुर हजुर।
बृहस्पति गुरुदेवको मान्यता अनुसार, वैदिक मान्यता अनुसार के छ त गुरुदेव?
होइन, बृहस्पति देवता मात्रै नभएर अब अहिले फेरि के छ भने हामीले बृहस्पतिलाई देवताको रूपमा मात्रै नभएर, अब ग्रहको मात्रै नभएर, देवताको मात्रै नभएर ऋषिको रूपमा अनि एउटा यज्ञकर्ताको रूपमा, यज्ञको संरक्षककर्ताको रूपमा, गोपालक गो संरक्षकका रूपमा अनि गोपति भनेर भनिएको छ।
हजुर,
अब गो भनेको चाहिँ यहाँ इन्द्रियका मालिक अथवा चाहिँ गो भनेको चाहिँ किरण, जो चाहिँ सूर्यबाट आउने किरण छ, त्यसको संरक्षककर्ता पनि, संरक्षणकर्ता पनि बृहस्पति नै हुन्। बृहस्पति व्यापक तत्त्वका रूपमा चाहिँ बृहस्पतिलाई लिइन्छ भन्ने चाहिँ अब ऋग्वेदमा बृहस्पति सूक्त नै छ। बृहस्पति दृष्ट सूक्त, बृहस्पति आफै स्वयं देवता भएका सूक्तहरू पनि, त्यसलाई चाहिँ ज्ञान सूक्त पनि भनिन्छ, वाक सूक्त पनि भनिन्छ, त्यस्ता छन्।
बृहस्पतिलाई देवताहरूको गुरुको रूपमा ल्याइन्छ, देवताको पनि देवताको रूपमा ल्याइन्छ।
हजुर हजुर, देवताका पनि देवताका रूपमा लिइन्छ। हजुर हजुर, हो।
यो बृहस्पतिबार र बिहिबार र बृहस्पति गुरुदेवको बारेमा यसलाई अझ फराकिलो रूपमा कसरी चित्रण गर्न सकिन्छ?
यो यस्तो छ, बृहस्पतिबार भने बृहस्पति भनेको अब धी बुद्धि बढाउने पनि भयो होइन। जस्तो 1, 5, 9 बृहस्पतिसँग सम्बद्ध अब ग्रहको हिसाबले है। अब हाम्रो वैदिक हिसाबले भन्नुहुन्छ भने त अष्टकपाल युक्त बृहस्पतिलाई हवन गर्नुपर्छ, कपालयुक्त चाहिँ पुरोडास भन्छ। अब त्यो चाहिँ जौको पुरोडास हवन गर्ने भनेर 8 अनि 12 त्यसरी लिइन्छ। किनभने पङ्क्ति छन्दसँग सम्बद्ध चाहिँ बृहस्पतिका मन्त्रहरू छन् भन्ने छ के। पङ्क्ति छन्दमा 80 चाहिँ सङ्ख्या हुन्छ, 80 अक्षरको चाहिँ पङ्क्ति छन्द हुन्छ। अनि पङ्क्ति छन्दमा 5वटा चाहिँ अलग अलग पद भनौँ न, अलग अलग पाद भएर पनि बन्छ भन्ने छ। र 8 8 चाहिँ यसरी एउटा पाद 8को भनेर 8को अङ्कको रूपमा पनि लिइन्छ। तर अब लोकमा चाहिँ 1, 5, 9लाई बढी प्राथमिकता दिन्छ। र अब यस्तो वेद नै वाङ्मय स्वरूप हो। अब त्यो वाङ्मयका नि देवता अधिपति मालिक भएको हुनाले चाहिँ हामीले चाहिँ वेदका मालिक, अझ के भनेको छ भने ऋग्वेदका मालिक, अब यो चाहिँ मैले काहीँ भेट्टाएको हो होइन। ऋग्वेदका मालिक बृहस्पति हुनुभयो, यजुर्वेदका चन्द्रमा हुनुभयो, अनि अथर्ववेदका चाहिँ बुध हुनुभयो र अन्तिममा सामवेदका चाहिँ शुक्राचार्य हुनुभयो भन्ने भेट्टाएको छु। त्यसैले अब प्रत्येक ऋकका ऋचाका पद पदार्थ अन्वेषण गर्नेका लागि चाहिँ प्रत्येक पद पदमा चाहिँ बृहस्पति तत्त्व, वाक तत्त्व, बुद्धि तत्त्व, ज्ञान तत्त्व चाहिँ व्यापक रूपमा रहेको छ। त्यसरी पुगेको छ।
बृहस्पति के दिने देवता हुन् र बृहस्पति देवताको आराधना कसरी गर्न सकिन्छ हामीहरूले, जनमानसहरूले?
हजुर हजुर।
हजुर, त्यसको बारेमा के जनमानसलाई के
अब यो वैदिक सनातन धर्मावलम्बीका लागि त ज्ञानका प्रतीक प्रतिमूर्ति, अब ऋग्वेदकै गुरु होइन, वेदका गुरु, अब ऋग्वेद भनेको ज्ञानको प्रतीक भनिन्छ होइन, ज्ञानकै चाहिँ मालिक चाहिँ बृहस्पति हुनुहुन्छ, अनि वाणीका मालिक हुनुहुन्छ। अब वाणीका मालिक त यद्यपि अब ग्रहको हिसाबले बुधलाई पनि अब त्यो चाहिँ चतुर वाणीका लागि, यो चाहिँ गुह्य र गहिरो ज्ञानका लागि अथवा आत्मज्ञानतर्फ उन्मुख हुने ज्ञानका लागि, रहस्यात्मक ज्ञानका लागि चाहिँ हजुर हजुर सत्कर्म रूपी ज्ञानका लागि चाहिँ बृहस्पति चाहिँ अगाडि हुनुहुन्छ।
धार्मिकतिर सत्कर्मको निम्ति
बृहस्पतिले मूलत ज्ञान नै दिने हो। अब व्यावहारिक रूपमा तपाईँले भन्नुहुन्छ भने वेद अध्ययन गरेर बुझ्दाखेरि चाहिँ अब गाईको संरक्षण गर्ने, यज्ञको संरक्षण गर्ने भनेको कर्मको संरक्षण। अनि त्यस पछाडि अब हेर्नुहुन्छ भने ग्रह गोचरकै हिसाबले भन्नुहोस् अथवा चाहिँ हाम्रो चाहिँ वैदिक हिसाबले भन्नुहोस्, अब घरको सुव्यवस्थाका लागि भयो, अब कसैको चाहिँ पुत्र प्राप्ति भएको छैन, पुत्र प्राप्ति हुने योग चाहिँ बृहस्पतिको दृष्टि पर्यो भने कुल पितृ चाहिँ आफूप्रति सकारात्मक हुने खालको जो कृपा हो त्यो पनि बृहस्पतिमै रहेको भन्ने छ। गाईको संरक्षण गर्ने, कर्मको संरक्षण गर्ने, बुद्धिको चाहिँ विकास गराउने कार्यक्षेत्र भनेको चाहिँ अब विवाह नभएकालाई विवाह गराइदिने, जोडी बाँधिदिने सम्मको चाहिँ अभिभारा बृहस्पतिले लिनुभएको भन्ने छ।
यो बृहस्पति बिग्रेको खण्डमा कुल बिग्रेको पनि भन्छन् नि, यो हजुर,
एकदम हो, त्यो चाहिँ 100% हो।
यो वैदिक हिसाबले के छ?
हजुर होइन, वैदिक हिसाबले पनि हो। वैदिक हिसाबले पनि पितृ आफूभन्दा जो गुरु, पिता, माता जो हुनुहुन्छ नि आफूले सम्मान गर्ने होइन, मान्ने व्यक्तिहरू चाहिँ रुष्ट कसरी हुन्छन् भने बृहस्पति जसको चाहिँ के छ त भने कमजोर छ, अथवा बृहस्पति तत्त्वको ध्यान गरिएको छैन, बृहस्पति तत्त्वको मर्म बुझिएको छैन, ज्ञानको मर्म बुझिएको छैन, मार्मिक ज्ञान।
वैदिक हिसाबले
अब तपाईँको बाह्य लौकिक ज्ञान एउटा छल छामको ज्ञान भन्नुहुन्छ भने त्यो त बुधले दिन्छ भन्छ, चतुरता बढाउँछ भन्छ होइन। म व्यावहारिक रूपमा म ठिकठाकै छु नि, मैले यति कमाएकै छु, मैले दुई चारजनालाई मैले बोल्दाखेरि सुनेकै छन्, मैले भनेको मानेकै छन् भन्ने त लाग्छ। तर भित्री गुह्य ज्ञान र भित्री आत्मसन्तुष्टि सहितको ज्ञान चाहिँ बृहस्पतिले नै दिनुहुन्छ, बृहस्पतिमै छ त्यो अधिकार भन्ने कुरो चाहिँ भन्न सकिन्छ।
बृहस्पतिको पूजा आराधना गर्दाखेरि कस्तो वस्त्र लगाउने, त्यसपछि सामग्रीहरू के के कुन तरिकाले सामग्रीहरू चाहिन्छ त्यसको बारेमा वैदिक हिसाबले व्याख्या के जानकारी दिनुहुन्छ?
हजुर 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 हजुर। यसो हो, वैदिक हिसाबले हजुरले भन्नुहुन्छ भने त उहाँ यज्ञप्रिय नै हो होइन। यज्ञको मैले पढ्ने क्रममा भेटाएको है, उहाँ होता मात्रै नभएर मन्त्र उच्चारण गर्ने मात्रै नभएर अध्वर्यु पनि हुनुहुन्छ उहाँ है। ऋत्विकको चाहिँ अध्वर्यु, होता, उद्गाता, ब्रह्मा भन्ने मुख्य ऋत्विकहरू हुन्छन् वैदिक यज्ञमा, जो वैदिक यज्ञ हुन्छ त्यसमा। अब त्यसमा होताको रूपमा पनि काम गर्नुभएको छ, अध्वर्युको रूपमा हवन गर्ने हवनकर्ताको रूपमा पनि काम गर्नुभएको छ, उद्गाता भनेको गानको रूपमा पनि, गायकको रूपमा पनि उहाँ प्रस्तुत हुनुभएको छ र ब्रह्मा निर क्षीर विवेकी ब्रह्माको कार्य सम्पादन पनि उहाँले गर्नुभएको छ। र यहाँले भने जस्तो वस्त्र कस्तो हुने भन्दा त श्वेत वस्त्र नै हो खास चाहिँ। अब लोकमा अहिले जो पौराणिक चिन्तन भयो, अहिले पूजाआजाको जो पद्धति चिन्तन भयो, अब यो बृहस्पति तत्त्वको चिन्तन भनेको त तपाईँको तपस्यामा ध्यानमा पनि छ। बृहस्पति ध्यान भनेर हामीले चाहिँ ऋचो अक्षरे परमे व्योमन यस्मिन देवा अधिविश्वे निषेदुः भनेर चाहिँ जो महर्षिले त्यही एउटा पक्रिएर चाहिँ अहिले महेश महर्षि योगीको चाहिँ जो अतिरुद्री चल्दैछ नि, यो प्रसङ्गमा उहाँले चाहिँ जो ध्यान एउटा पद्धति विकास गर्नुभएको छ त्यो चाहिँ भावातीत ध्यान भनेर जो एउटा आएको छ त्यो चाहिँ ऋचो अक्षरे परमे व्योमन यस्मिन देवा अधिविश्वे निषेदुहु भन्ने चाहिँ ऋग्वेदीय मन्त्रलाई आधार बनाएर उहाँहरूले त्यसैको पृष्ठभूमिमा चाहिँ त्यो भावातीत ध्यान जसरी चाहिँ सुरुवात गर्नुभयो, त्यसै गरेर बृहस्पतिले पनि म चाहिँ सूर्यको किरण जस्तो हुँ, सूर्यको किरणमा व्यापक रूपमा रहेको छु, त्यो सूर्यको किरणलाई चाहिँ तिमीले पक्रेर बिहान प्रातःकालको समयमा, विशेष गरेर सूर्योदयको आसपासको समयमा तिमीले ध्यान गर्यौ भने मलाई अथवा मेरो तत्त्वलाई, मेरो गुह्य ज्ञानलाई तिमीले प्राप्त गर्न सक्छौ भनेर भनिएको एकातिर छ।
हजुर, भावातीत हजुर।
त्यो चाहिँ सत्ययुगमा गरिने। अब त्रेतायुगमा गर्ने चाहिँ हवन जो हो उहाँलाई चाहिँ यज्ञ यज्ञादि गरेर सन्तुष्ट गराउन सकिन्छ। त्यस पछाडि अहिले चाहिँ अब पूजनको पद्धति पनि आयो र अब प्रवचन आदि र जप आदिबाट खुसी बनाउने भन्ने पनि प्रचलन अहिले चाहिँ आएको छ।
अहिले त कलियुग यो
अथवा दानबाट, दान त सधैँ वस्त्र दान गर्दा बृहस्पति खुसी हुनुहुन्छ भन्ने पनि छ। तर होइन, त्यो चाहिँ यस्तो छ, वेदैमा चाहिँ श्वेत नै हो, सेतै हो होइन, सेतैलाई प्रमुख मानिया छ।
कस्तो किसिमको वस्त्र?
अनि अब अहिले चाहिँ आएर बृहस्पतिलाई पहेँलो भन्ने चाहिँ छ, किनभने बृहस्पतिलाई अलिकति वैराग्य को प्रतीकको रूपमा पनि, पहेँलो त वैराग्यको प्रतीक हो नि, सेतो स्वच्छ सफा भनेको चाहिँ कर्मको प्रतीक नै हो। सौम्य कर्म है, फेरि उग्र कर्म भनौँ भने त फेरि आउँछ त्यहाँ रातो नै आउँछ। सौम्य कर्मको लागि सेतो नै हो। हामीले त्यही भएर त सेतो उपरना लगाउने, धोती लगाउने र पूजाआजामा बस्ने। हाम्रो पहेँलो त अहिले पछिल्लो चरणको अब बृहस्पतिलाई भयो भने अथवा चाहिँ बुधलाई भयो भने हरियो लगाउने भन्ने त पछि आएको पद्धति हो। हाम्रो प्राचीन पद्धति त सेतो नै हो।
यो बृहस्पतिबारको व्रत बस्नुको अर्थ के हो? त्यसपछि बृहस्पतिबारको व्रत कस्तो व्यक्तिले बस्दाखेरि उत्तम रहन्छ?
अघि यहाँले भन्नुभयो कुल बिग्रिएको होइन, अब छोराछोरी बिग्रिए अथवा छोराछोरी भएनन्, विवाह भएन, अब घरमा चाहिँ विशेष गरेर अब कोलाहल भइरह्यो होइन, शिष्टता भन्ने कुरा चाहिँ, अनुशासन भन्ने कुरा चाहिँ अलिकति क्षीण दिनहीन हुँदै गयो, अब अन्य कुरा चाहिँ अव्यवस्थित भयो भने अब आय आर्जन पनि सामान्य त हातमुख जोड्नेमै पनि समस्या भयो भनेदेखि र ज्ञान गुण अब अध्ययन अध्यापनतिर मन गएन भने चाहिँ बृहस्पतिलाई सम्झिने र ज्ञान बढाउने होइन, भाग्य प्रवर्धन गर्ने भन्ने कुरो चाहिँ त्यो यथार्थ नै हो। तर अहिले जो हामीले बृहस्पति यहाँले भने जस्तो व्रतको कुराहरू, अब व्रतको आउँछ आउन त, अग्ने व्रतपते व्रतञ्चरिष्यामि तच्चके अन्तन्मेराध्यताम् इदमहं रेता सत्यमुपैमि भन्ने व्रतको चिन्तन त वैदिकै हो। तर अब त्योभन्दा पनि बढी के भने त्यो व्रत भनेर केही नखाएर बस्ने मात्रै भन्दा पनि त्यहाँ चाहिँ उपासना, भक्ति, भाव र त्यागको बढी भावना हुने र अन्य काममा नलागिकन खालि दैविक अथवा वैदिक कर्ममा मात्रै लागेर त्यो कर्म समापन नहुन्जेल, सम्पादन नहुन्जेल चाहिँ त्यो व्रत धारण गर्ने, व्रतमा रहने, अब त्यो दीक्षामा दीक्षित भएर रहने, अन्जन दीक्षा भन्छ, अप्सु दीक्षा भन्छ, अब मृत दीक्षा भन्छ होइन, विशेष दीक्षाहरू, नवनीत दीक्षा भन्छ। त्यस्तो दीक्षामा बाँधिएर चाहिँ कति दिन त्यो यज्ञ हुन्छ, अब 3 दिन, 5 दिन होइन, 7 दिन, 11 दिन, अब सयौँ दिन, हजारौँ दिनका पनि हुन्छन् होइन।
त्यो चाहिँ कर्म रूप जो हो त्यो चाहिँ व्रत भन्ने वैदिक चिन्तन हो। तर अब अहिले आएर चाहिँ के छ भने अब अहर्निश भनौँ न, एक रात एक दिन भरिको लागि चाहिँ हामीले विशेष गरेर व्रत भनेर एउटा चिन्तन गरेका छौँ। र अब त्यसमा चाहिँ न्यास ध्यान गर्ने, पाठ पारायण भनौँ न, त बृहस्पति छ भने बृहस्पति सूक्तहरूको पाठ पारायण गर्ने, अब बृहस्पतिको पाठ पारायण गर्न सकिँदैन भने जप गर्ने, अब जप पनि सकिन्छ भने बृहस्पति अति जदर यो अरेहा द्युमद् विभाति क्रतुमज्जनेखु यदि दयच्छवसरेत प्रजा त तदस्मा शूद्रविडन्धै चित्रम उपयमग्रे तोषि तै खदे जोनिर बृहस्पतये तुवा ओम भनेर अब वैदिकै मन्त्र गर्नु पर्यो। अब सकिएन भने ओम ब्रीम बृहस्पतये नमः, अब त्यो पनि सकिएन भने ओम बृहस्पतये नमः, ओम गुरवे नमः, ओम जीवाय नमः भनेर यसरी पनि गर्न सकिन्छ।
यो गुरु दशा बृहस्पति दशा लागेको बेलामा मान्छेलाई कस्तो सकारात्मक र नकारात्मक कस्तो प्रभाव पर्छ र त्यसको निवारण गर्नुको निम्ति सर्वसाधारणले, वैदिक नपढेका व्यक्तिहरूले, आम केही पनि ज्ञान नभएका व्यक्तिहरूलाई सरल त्यसबाट मुक्ति पाउने तरिका के हो?
कठिनभन्दा कठिन पनि छ। बृहस्पतिलाई चाहिँ अलिकति बुद्धि विवेकका देवता पनि भएको हुनाले अब बृहस्पति लाग्नु भनेको बुद्धि बिग्रिनु, बुद्धि विवेकले काम नगर्नु, होस हवास उड्नु, उड्दा नै बृहस्पति अलिकति कमजोर भएको कुरो चाहिँ त्यो छनक पाइन्छ। अब बृहस्पतिलाई अब मैले भने जस्तो मैले त वैदिक यज्ञ भनौँला होइन, वैदिक चिन्तन भनौँला। अब त्यो वैदिक यज्ञ, अब बृहस्पति सभ भन्ने पनि छ एउटा, बृहस्पति सत्र यज्ञ बृहस्पतिसँग सम्बद्ध त्यस्तो व्यापक पनि छ। किनभने बृहस्पति आफैमा अर्थशास्त्रका ज्ञाता, धर्मशास्त्रका ज्ञाता, स्मृतिशास्त्रका ज्ञाता, अब वेदका चाहिँ संहिता ज्ञानका ज्ञाता होइन, यज्ञका वैदिक यज्ञका ज्ञाता, सर्वे सर्वा सबै कुरो जानेका भन्ने चाहिँ कुरो आउँछ वेदमा। तर अब हामीले हजुरले भने जस्तो सजिलो अब सबै कुरो नजानेकाहरूलाई चाहिँ के भने कुललाई सम्झिने होइन, पितृलाई सम्झिने, अनि आफ्नो वंश परम्परामा के कर्म गरिँदै आइएको छ त्यसलाई सम्झिएर हे भगवान् अब मैले बिर्सेँ होला होइन, मलाई केही विशेष सपना भए पनि दिनु होला, मैले बिर्सेको रहेछु भने, नभए पत्रम पुष्पम फलम तोयम गरेँ मैले भनेर चाहिँ अब नित्य धुप धुवार पाञ्चायन पूजासहित चाहिँ धुप धुवार मात्रै गर्दा पनि बृहस्पतिलाई प्रसन्न बनाउन सकिन्छ भन्ने नि पाइन्छ।
यस्य केन्द्रीय बृहस्पति भन्ने ज्योतिष शास्त्रमा चर्चित मान्यता छ।
हजुर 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 हजुर
यसको अर्थ वैदिक मान्यता अनुसार के छ गुरुदेव?
हजुर, यो यस्तो छ। अब बृहस्पति विवेक बुद्धि आफ्नो नजिक अगाडि आफ्नो शिरमा होइन, शीर्ष स्थानमा चाहिँ रहनु भनेको चाहिँ आफू अनुकूल हुनु नै हो। अब वेदमा चाहिँ के भन्छ भने बृहस्पतिलाई शीर्ष स्थानका दुईटा बल हुन्छ भन्छ क्या, एउटा छात्र बल भन्छ, राष्ट्रका दुईटा बल हुन्छ अरे, एउटा छात्र बल, एउटा चाहिँ ब्रह्मवर्चस बल भन्छ के, दुईटा भन्छ, एउटा चाहिँ ब्राह्मणको बल, एउटा क्षत्रियको बल भन्ने अर्थ पनि त्यसलाई लाउन सकिन्छ। अनि ब्रह्म बलका प्रतीक भनेको चाहिँ बृहस्पति हुन्, छात्र बलका प्रतीक भनेको चाहिँ इन्द्र हो, राजा हो भनौँ न, प्रशासक हो। र प्रशासकलाई सम्झाउने बुझाउने पनि बृहस्पति अथवा ब्रह्म बल भएको चाहिँ गुरु नै हुन् भन्ने आउँछ। त्यो भएको हुनाले अब उनको वर्चस्व चाहिँ राष्ट्रभरि नै छ भने अब एउटा कुण्डलीमा हजुरले यस्य केन्द्रे बृहस्पति अन्य ग्रह किं कुर्वन्ति भन्ने त्यसमा छ, अन्य ग्रह किं कुर्वन्ति यस्य केन्द्रे बृहस्पति भन्ने त्यो श्लोक छ होइन। अब त्यसमा चाहिँ लग्ने शुक्रो बुधो नैव नास्ति केन्द्रे बृहस्पति दशमैङ्गारको नैव सजात किं करिष्यति भन्ने यस्तो खालको पनि छ। केन्द्रमा बृहस्पति 1 4 7 5 र 9 मा चाहिँ बृहस्पति छन् भनेदेखि चाहिँ अब त्यो भौमा आदि दोष पनि हुँदैन, मङ्गल आदि जो दोष अहिले भनिन्छ नि त्यो दोष हुँदैन। र अन्य ग्रह जतातता बसे पनि बृहस्पतिको चाहिँ बृहस्पति मजबुत हुन्छन् भन्ने त चाहिँ एउटा ग्रह गोचरीय जो ज्योतिषसँग सम्बद्ध विचार हो होइन। वेदमा पनि आफ्ना निकटस्थ अथवा नजिक चाहिँ बृहस्पतिलाई पारियो भने, बुद्धिलाई आफ्नो निकटमा राखियो अथवा बुद्धिको मा बिर्को लागेन भने, बुद्धि भनेको भीषण भनेको चाहिँ बृहस्पति तत्त्व हो। बृहस्पति तत्त्वलाई नजिक राखियो भने त्यो बुद्धि विवेकले नै पनि आफू अगाडि बढ्न सकिन्छ, संयम भएर, भद्र भएर, होइन?
यो बृहस्पति गुरुको पूजा आराधना गर्ने शुभ अवसर कुन समय हो र त्यो पूजा आराधना गर्दाखेरि के गर्ने के नगर्ने, त्यस बेला कुन कुन कर्महरू गर्न मिल्यो, कुन कुन कर्महरू गर्न मिलेन, त्यसको बारे वैदिक मान्यता अनुसार हजुर त वेदको ज्ञाता व्यक्ति हुनुहुन्छ, म वैदिक हिसाबले यसको मान्यता छ।
हजुर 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 हजुर
हजुर
हजुर, होइन, किन नहुनु। अब यो यस्तो हो, अब मैले वैदिकै हिसाबले भन्दा त अब वैदिक श्रौत याग सम्मत ढङ्गले गर्ने भनेको एकातिर छँदैछ होइन। अब अहिले लौकिक पौराणिक हिसाबले र हाम्रो चलन चल्ती को हिसाबले समाजमा गरिने हिसाबमा चाहिँ जस्तो शुक्ल पक्ष, अब उत्तरायण, विशेष गरेर उत्तरायणमा होइन सुरुवात गर्ने अथवा उत्तरायणमा गरे जतिको दक्षिणायनमा हुँदैन फल भन्ने छ।
हजुर,
अनि त्यसमा पनि अब शुभ महिनामा गर्ने, शुभ महिना चाहिँ अब जस्तो वैशाखलाई भयो, माघ फागुनलाई पनि राम्रै मान्छ होइन, वैशाखलाई अनि जेठलाई यी महिनाहरू, अब कसै कसैले मङ्सिरलाई पनि राम्रै मानेको छ, मार्गशीर्ष मासलाई पनि राम्रै मानेको छ यी महिनाहरूमा। अनि शुक्ल पक्षमा, अनि त्यसमा पनि अब प्रतिपदाभन्दा पञ्चमी, दशमी होइन, पूर्णिमा तिथिमा, अनि प्रातःकाल पनि अब देवताहरूको समय भनेको चाहिँ प्रातःकाल एकदम सूर्योदयकै समय भन्छ। अनि सूर्योदयको समयमा त्यो लालीमा पछाडिको जो किरण अलिकति फैलावट हुन्छ नि, त्यो किरणमा चाहिँ बृहस्पति तत्त्व व्यापक रूपमा रहनु भएको हुन्छ भन्ने छ। त्यसैले सूर्योदय हुँदा हुँदै नै बृहस्पतिको आराधना उपासना, अब म व्रत बस्छु अथवा व्रत मैले सुरुवात गरेँ है भनेर सङ्कल्प गरेर सूर्यलाई अर्घ दिएर अनि त्यसैमा बृहस्पति तत्त्वलाई पनि सम्झेर अर्घ दिएर चाहिँ त्यो पूजा अथवा व्रत सुरुवात गर्दा अथवा सम्पादन गर्दाखेरि राम्रो हुन्छ। प्रातः समय नै राम्रो हो सबभन्दा, त्यो हो।
यो हजुर प्रत्येक बिहिबारको दिन थापाथली स्थित बृहस्पति मन्दिरमा बिहानकोदेखि दिउँसभरि वैदिक तान्त्रिक हिसाबले त्यहाँ होम यज्ञहरू गरिरहनुहुन्छ।
हजुर
बृहस्पति मन्दिरको महत्त्व, त्यसको स्थापना र अहिले छायामा परिरहेछ, त्यसको बारेमा केही हजुर त सधैँ त्यहाँ गएर पूजाआजा गरिरहेको मैले देखिरहेको छु।
हजुर हजुर हजुर,
त्यसपछि अहिले बाढी आएको बेलामा त्यहाँ सरसफाइ गर्दाखेरि खन्दाखेरि रगत पनि आयो भन्ने पनि सुनिन्छ, राजपरिवारहरू कति आएर क्षमादान पनि गरे भन्ने पनि मैले सुनेको छु।
हो हो, हजुर हजुर, क्षमा पूजा पनि गरेर जानुभयो, हो हो, यथार्थ हो हो।
त्यसपछि त्यहाँ कसैले डोजर लगाएर भत्काउँदाखेरि प्रयास गर्दाखेरि पनि त्यो सफल भएन।
प्रयास कोहीले गरेको त्यो सफल भएनन् भएनन् भएनन्।
त्यसपछि इन्जिनियरले त्यहाँ नाप्न गएको व्यक्तिले नाप्दाखेरि पनि त्यसलाई भत्काउने भनेर नाप्ने त्यही अपाङ्ग सर्प आएर रोकिदियो भन्ने, त्यसपछि त्यो उही व्यक्ति अपाङ्ग भयो भन्ने सुन्छ।
सर्प आएर हो, नाग आएर, नाग देवता आएर रोकिदिनु भयो। हो
त्यसको महत्त्वको बारेमा यो जनमानसको बिचमा हजुरले प्रत्यक्ष सहभागिता हुनुहुन्छ, त्यसको बारेमा केही महत्त्व बताइदिनुहुन्छ कि?
हो, हजुर, होइन, यसको त ठुलो महत्त्व छ। मैले भने त तपाईँलाई होइन, अब हामीले सबैभन्दा ठुलो अब अहिले भनौँ न पुराण भन्छौँ होइन, पुराणभन्दा ठुलो चाहिँ इतिहास भन्छ, अब रामायण महाभारत मानिन्छ, त्योभन्दा ठुलो अब स्मृति ग्रन्थहरू मानिन्छन् होइन, त्यसभन्दा ठुलो उपनिषद मानिन्छ। ठुलो भनेको चाहिँ त्यसमा नबाजिने गरेर पछिल्लो चरणमा भएका पुस्तकका आधारहरूलाई हामीले मान्न सकिन्छ। अघिल्लो चरणमा भएका कुराहरू बाजियो भने त्यो पुराण पनि मानिएन होइन।
हजुर
अब उपनिषद स्मृति ग्रन्थहरू पनि मानिँदैन, मूल संहिता मूल वेदसँग चाहिँ कुरो बाजिन्छ भने। त्यसैले त्योभन्दा चाहिँ अब ब्राह्मण ग्रन्थ, त्योभन्दा संहिता ग्रन्थ भने संहिता ग्रन्थमा नै बृहस्पति प्रथमं वाचम अग्रम प्रैरत नामधेयं दधानाः मनोज्योतिर्जुखतामाज्यस्य बृहस्पतिर्जन्नमिमं तनो त्वइष्टं जन्नगुंसमिमं दधातु विश्वे देवा संयमादयन्ताम्। ओम प्रतिष्ठा भनेर बृहस्पतिले चाहिँ सबै देवी देवताहरूलाई यहाँ तपाईँ बस्नुहोस् भनेपछि मात्रै मान्छन् अरे। बृहस्पतिको आह्वान गरेर बृहस्पतिलाई सबै देवी देवताहरूलाई, तपाईँले अग्नि देवतालाई अब अथवा रुद्रलाई होइन, अथवा ब्रह्मालाई अथवा सरस्वतीलाई, देवीलाई, कालीलाई, जति पनि भैरवलाई यहाँ बस्नुहोस् भनेर चाहिँ बृहस्पतिले आमन्त्रण गरेर राखिदिनुपर्छ अरे। त्यो मन्त्रकोले भनेको है। हामीले हजुरले यहाँलाई पनि थाहा होला, ओम हृदय नमः भनेर हृदयमा छुने अथवा चाहिँ त्यो स्थापना गर्ने भनौँ न, मुख्य देवी देवता स्थापना गर्ने मन्त्र पनि मनोज्योतिर त्यो चाहिँ बृहस्पति देवतासँग सम्बद्ध छ।
हजुर, हृदय छन्। हजुर, हजुर,
बृहस्पति देवताले चाह्यो भने स्थापित भयो, नभए हुँदैन भन्ने छ। भनेपछि त्यति महत्त्वका देवता होइन, अब देवताका पनि देवता अनि गुरुका पनि गुरु, अब सबै ऋषि महर्षिहरूका पनि गुरु, अब ऋषि नै पनि भनेको छ। त्यहाँ चाहिँ ऋषिहरूलाई पनि संरक्षण गरेको छ। त्रित नाम गरेका एउटा ऋषिलाई चाहिँ कुवामा भित्र पस्या हुन्छन् ती ऋषि, कसो कसो गरेर झुकिएर, तिनी पनि द्रष्टा ऋषि हुन्। हुन चाहिँ मन्त्रद्रष्टा ऋषि नै, महान ऋषि त्रित नै हुन्। उनले पनि 100-150 ऋचा देखेका छन्। तर त्यस्ता ऋषि पनि त्यो जाकिएछन् क्या, यिनीहरूभित्र त्यो अन्धकारमा जाकिएछन्। अन्धकारमा जाकिएर अब बाहिर निस्किन सकेनन्, उज्यालोतर्फ उन्मुख हुन सकेनन् अनि कराएछन्। कराउँदाखेरि अरू सबै देवी देवताहरू कसैले सुनेनछन्, बृहस्पतिले सुन्नुभएछ। र त्रितलाई के भएछ त, किन यसरी अन्धकारमा परे त यिनी भनेर उनले चाहिँ ज्ञानतर्फ उन्मुख गराए भने बाहिर निकाले भने त्यो हुन चाहिँ त्रित भनेको चाहिँ हामीमै भएको, प्रत्येक व्यक्तिमा भएको चाहिँ आदि भौतिक, आदिदैविक र आध्यात्मिक त्रिविध तापका प्रतीक हुन्, प्रतिमूर्ति हुन्। त्यसबाट जोगाउनलाई पनि बृहस्पति अगाडि हुनुहुन्छ। अरू देवी देवताले नसुन्दा पनि बृहस्पतिले सुन्नुहुन्छ भन्ने पनि चाहिँ आउँछ। त्यसैलाई बुझेर होला सायद अब त्यहाँ चाहिँ हाम्रो कृष्णानन्द बाबाले त्यो 30-35 वर्ष अगाडिदेखि त्यहाँ त्रिशूल गाडेर यो चाहिँ बृहस्पति क्षेत्र हो, अब बृहस्पति देव यहाँ हुनुहुन्छ भनेर अब त्यो विशेष गरेर पापमोचन भन्दा पनि कालमोचन घाट भन्छ।
कालमोचन घाट।
कालमोचन भने काललाई पनि मोचन, कालबाट पनि मुक्त भएर रहन सक्ने ठाउँ अरे त्यो। भन्नाले काल आइसकेर पनि ए एकछिन पर्ख है, म त यो काल मुक्त हुने ठाउँमा छु, कालले नछुने ठाउँमा छु, म त एकछिन बस्छु, ध्यान गरेर बस्छु भनेर भन्दाखेरि पनि काल भाग्ने त्यस्तो अरे कि। त्यस्तो एकदम ऊर्जावान, सशक्त र मान्छेलाई मरणबाट पनि बचाउने केही समय, अब सधैँ त बचाउन सकिँदैन, केही समय चाहिँ ल ठिकै छ त तिमी काल मोचन भयो युक्त ठाउँमा रहेछौ, मेरो केही लागेन भनेर ऊ जान्छ अरे भने त्यस्तो ठाउँमा बृहस्पति देवतालाई उहाँले उपासना आराधना गरेर यहाँ हुनुहुन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ बृहस्पति तत्त्व अथवा बृहस्पति बृहस्पति भनेर जप तप न्यास ध्यान गरिराख्नु भएको छ। अब मैले चाहिँ त्यसमा अलिक वैदिक हिसाबले यसरी गरौँ भनेर जस्तो सत्ययुग, त्रेता, द्वापर, कली चारै युगमा चल्ने, जस्तो सत्ययुगमा चल्ने चाहिँ न्यास ध्यान जप तप विशेष छ, त्यसलाई पनि हामीले प्राथमिकता दिन्छौँ त्यहाँ। त्यस पछाडि गएर त्रेतायुगमा चल्ने अब वैदिक यज्ञ होइन, हवनलाई पनि प्राथमिकता दिन्छौँ। त्यस पछाडि द्वापर युगमा चाहिँ विशेष गरेर पूजन पद्धति होइन, नाम मन्त्रले त्यहाँ अब 108 चाहिँ बृहस्पतिका नामले हामीले पूजन गर्छौँ। त्यस पछाडि गएर अब कलियुगको धर्मअनुसार चाहिँ अब प्रवचन इत्यादि महत्त्व बृहस्पतिका बारेमा यसो छलफल गर्छौँ होइन, सत्सङ्ग सामान्य गर्छौँ।
त्यहाँ अहिले बाढी पहिरो जाँदाखेरि रगत आयो भनेर पनि भनिन्छ नि।
हजुर हजुर
मैले गएर पनि हेरेँ, हेर्दाखेरि त्यो पुच्छरको ठाउँमा रातो रातो रगत जस्तो मैले देखेँ।
हजुर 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 हजुर।
त्यो खास त्यसको घटनाक्रम के हो गुरुदेव?
यसो हो, त्यो कस्तो भयो भने त्यो सायद त्यहाँ सफा गर्ने क्रममा चाहिँ त्यो पुच्छरमा अथवा चाहिँ बृहस्पतिलाई काहीँ असर पर्यो होला, ठोकियो होला। ठोकिँदाखेरि अब कुरा अब त्यहाँ अलि रहस्यात्मकै छ त्यो, अब सहज ढङ्गले भन्न सकिने ठ्याक्कै रगतै जस्तो भन्दा रगत रगत जस्तो मैले पनि देखेको हुँ। अब त्यसलाई परीक्षण गरेर रगत हो होइन भनेर त्यतातिर हामी गएनौँ। अब हामीलाई अलिकति धार्मिक आस्था श्रद्धा भक्तिभाव भएको हुनाले हामीले चाहिँ अब कसैले चाहिँ सर्पतिर असर गरेको छ भने नाग सहस्र नामले पूजा गरेर पनि गरियो। अब मैले बृहस्पति सूक्तहरू चाहिँ ऋग्वेदका कतिपय सूक्तहरू पढेर चाहिँ पाठ पारायण गरेर गरेँ। अब कसैले चाहिँ यो अहिले तान्त्रिक विधि विधानबाट यसरी गर्नुपर्छ भने त्यो नाग र बृहस्पति बनाएर त्यसको स्वरूप बनाएर त्यसलाई विशेष पूजा गरेर अनि नदीमा विसर्जन गरेर पनि त्यो गरियो भनौँ न क्षमाको रूपमा, प्रायश्चित्तको रूपमा। अनि दरबारमा पनि त्यो कुरो पुगेछ, उहाँहरूले पुर्याएको भन्दा पनि पुगेछ एक कान दुई कान। अनि अब बृहस्पति भनेको त राजालाई सल्लाह दिने, प्रशासकलाई सल्लाह दिने होइन, जो अगुवा छ त्यो अगुवालाई चाहिँ मन्त्र सुनाउने भनौँ न, यसो यसो गर भनेर सल्लाह दिने सल्लाहकार देवतालाई यस्तो असर पर्यो भनेपछि त अब हामीलाई असर पर्छ भन्ने मानेर उहाँहरूले दुईजना ब्राह्मणहरू आएर उहाँहरूले अब कुन तान्त्रिक विधि विधानबाट गर्नुभयो कि अब मान्त्रिक मिलाएर मिश्रित विधि विधानबाट क्षमा पूजा प्रायश्चित्त गरेर जानुभएछ होइन। अब केही न केही असर परेको अवस्था चाहिँ हो। चार तरिकाले हामीले त्यसको चाहिँ प्रायश्चित्त गऱ्यौँ। र बृहस्पति जो हुनुहुन्थ्यो अब त्यागी देवताको हिसाबले कुनै त्यहाँ क्षति भएको छैन बृहस्पतिलाई, बरु पहिले चाहिँ क्षति गर्न खोजिएको थियो अगाडि बस्नेतिर होइन, जो चाहिँ बृहस्पतिलाई यसो पकवान बनाउने ठाउँ छ होइन, यसो बस्ने दुई चारजना बस्ने जाँदाखेरि बस्ने ठाउँ थियो, त्यो चाहिँ भत्काइयो त र फेरि पछि त्यो क्षतिपूर्ति गरियो, बनाइयो भनौँ न सामान्यत छ त्यस्तै।
बिहिबारकै दिन बृहस्पति मन्दिरको पूजा आराधना गरिन्छ।
हजुर
बिहिबारकै दिन बङ्गलामुखी देवीको पनि आराधना गरिन्छ।
हजुर हजुर
बङ्गलामुखी देवीलाई तान्त्रिक 10 महाविद्या मध्येको एक प्रमुख मानिन्छ भने त्यसमा बृहस्पति मन्दिरको पनि बिहिबारकै दिन पूजा आराधना गरिन्छ।
हजुर हजुर हजुर
यिनीहरूको बङ्गलामुखी र यो बृहस्पति मन्दिरको बिचको सम्बन्ध के छ? कसै कसैले त के भन्छन् भने यो बङ्गलामुखी त हुन कन्याकुमारी हो, कसै कसैले के भने बङ्गलामुखी र बृहस्पतिको श्रीमान श्रीमती हो भनेर पनि हल्ला त्यहाँ मैले सुने।
हजुर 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 होइन होइन,
अब त्यो त होइन, खास वैदिक हिसाबले यो के हो त? हजुर त यसको ज्ञाता।
यसो छ त्यो कस्तो भने 10 महाविद्याभित्र रहेकी अब शालीन भद्र, अब उनी पनि शिष्ट स्वभाव सात्विकी नै धारणाकी हुन् बगलामुखी पनि होइन, महाविद्या भए पनि।
हजुर
अब हामीले यहाँ चाहिँ कस्तो छ भने महाविद्यामा भएका तारा काली जो चाहिँ अरू जति पनि छन् होइन, 10 नामभित्रका देवीहरू छन्, यिनीहरूलाई चाहिँ अब सात्विक हिसाबले भन्दा पनि राजसी तामसी हिसाबले पूजाआजा गरियो भने प्रसन्न बनाउन सकिन्छ, तान्त्रिक हिसाबले गरियो भने चाहिँ प्रसन्न बनाउन सकिन्छ भन्ने एउटा मान्यता हाम्रो हो होइन। तर त्यसभित्रका पनि जो चाहिँ भद्र खालका चाहिँ विद्या उपासकहरूले पनि उपास्यका रूपमा रहने चाहिँ देवी बगलामुखी बृहस्पतिसँग त्यो सम्बन्ध रहेको सायद त्यो पाँचौँ नै हुनुहुन्छ होला उहाँ, त्यो तारा काली पाँचौँ नै हुनुहुन्छ।
हजुर, पाँचौँ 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 हजुर हजुर
यतापट्टि बृहस्पति पनि सूर्य चन्द्र मङ्गल बुध बृहस्पति पाँचौँमै हुनुभयो होइन, त्यो त त्यो नि मिल्यो।
बृहस्पति। हजुर
अब अर्को एउटा सात्विकी हिसाबले पनि मिल्यो होइन। अब उहाँ तान्त्रिक विधि विधानमा अलि अभिरुचि राख्नु होला, किनभने महिला भएको हुनाले महिलामा अलिकति हाम्रो चाहिँ बागामभृणी सूक्त भन्ने छ, त्यसमा चाहिँ म नै सबै हुँ भन्ने चाहिँ त्यो देवीले भनेको छ कि अलि आत्मतत्त्वको पुरा ज्ञान भएको भन्ने पनि त्यहाँ खुलाइएको छ। र अर्को कुरो के जोड्न सकिन्छ भने सात्विकी देवीसँग चाहिँ बृहस्पतिको बढी चाहिँ तादात्म्यता अथवा सम्बन्ध रहेको र उहाँले चाहिँ देवीको तत्त्वलाई प्रकृति तत्त्व मात्रै नभएर दैवी त्यो देवीको तत्त्वलाई चाहिँ बुझेर त्यसको उपासना आराधना गर्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। विशेष गरेर गायत्री देवीको त उहाँ उपासक नै हो। अब हाम्रो त्यो गायत्री देवीको उसमा प्रसङ्गमा पनि नाममा पनि के गरेको छ भने बृहस्पति स्तुतायै देव्यै नमः भनेको छ क्या। त्यहाँ अब शुक्राचार्य स्तुतायै देव्यै नमः भनिएको छैन, बुध स्तुतायै देव्यै नमः भनिएको छैन। भनेपछि देवीप्रति चाहिँ विशेष गरेर सात्विकी देवीप्रति चाहिँ बृहस्पति को सम्मान छ।
हजुर त वेदको ज्ञाता। अब वैदिक हिसाबले बृहस्पति ग्रह कमजोर भएको व्यक्तिलाई हजुर त प्रत्येक बिहिबारको दिन बृहस्पतिको साधना गर्ने व्यक्ति, बृहस्पति ग्रह कमजोर भएको आम जनमानसलाई हजुरले के सुझाव दिन चाहनुहुन्छ?
हजुर होइन, सजिलो छ बृहस्पतिलाई। जस्तो अब हाम्रो के छ भने जस्तो शनिमा 23,000 जप गर्नु भन्ने होइन, अब अब त्यसमा नि वैदिक मन्त्रहरू बाजसमे प्रसवसमे प्रयतिसमे प्रसितिसमे धीतिसमे क्रतुसमे स्वरसमे श्लोकसमे श्रवसमे श्रुतिसमे ज्योतिसमे जन्नेन कल्पन्ताम जस्ता नि मन्त्रहरू अब त्यहाँ चाहिँ 27-28वटा मन्त्रहरू छ होइन। अब त्यसलाई नै 23 पटक आवृत्ति गर्दा एउटा स्वस्ति शान्ति हुन्छ भन्ने, अथवा 23,000 चाहिँ अब सके त ओम सन्नो देवी रभिष्टय आपो भवन्तु पीतये संज्यो रविस्रवन्तु नः भन्ने वैदिक मन्त्रले नि गर्ने भन्ने पनि छ। अब दान दक्षिणा त्यही अनुसारको चाहिँ भनिएको पनि छ, तोकिएको पनि छ। अब त्यति चाहिँ भनौँ न शनिलाई जसरी गरिन्छ, राहुलाई जति गरिन्छ त्यही अनुपातमा चाहिँ अब बृहस्पतिको चाहिँ मूर्तिमा गएर यसो पूजा गरेर सामान्य न्यास ध्यान गरेर अथवा त्यति जान सकिएन भने पनि आफ्ना कुललाई पितृलाई सम्झिएर धुप धुवार गर्दा, अनि अब जीवित आमा बुवा हुनुहुन्छ भने जीवित आमा बुवा, अब गुरु हुनुहुन्छ भने मन्त्र दिने गुरु होइन, मन्त्रका प्रतीक मन्त्रका संरक्षक त बृहस्पति हुनुहुन्छ, त्यसैले मन्त्र दान दिने। अब त्यो पनि निस्वार्थ भावले मन्त्र दिने। अब अहिले चाहिँ मन्त्र दिने भनेर चाहिँ दक्षिणा लिएर मन्त्र दिने गुरु भन्दा पनि निस्वार्थ भावले दिने गुरु जो हुनुहुन्छ त्यस्ता गुरुहरूलाई सम्मान गर्ने, अथवा त्यस्ता गुरु पनि हुनुहुन्न भने नजिकमा गुरु हुन लायकका व्यक्तिको सम्मान गर्ने होइन, अथवा पुर्खामा पनि ज्येष्ठ श्रेष्ठ वरिष्ठ जो हुनुहुन्छ, अब हजुरबा हुनुहुन्छ होइन, जेठा हजुरबा, कान्छा हजुरबा अथवा बडाबा ठुलाबा हुनुहुन्छ भने उहाँहरूलाई गएर चाहिँ अब साष्टाङ्ग दण्डवतै गर्नुपर्छ, झुक्नु नै पर्छ। अब झुकेर होइन उहाँहरूको सम्मान गर्ने, त्यसो गर्दा पनि भयो। अब 16,000 भन्छ क्या, 16 वर्षसम्म चाहिँ बृहस्पतिले मूल दशामा चाहिँ विंशोत्तरी दशामा चाहिँ भोग गर्ने भएको कारणले अब बृहस्पति सूक्त भने चाहिँ आशु सिसान्नो वृषभो न भीमो घना घनच्छो वणचरे खणीनाम भनेर यसरी वैदिक मन्त्रहरू को त्यो चाहिँ रुद्रीमा पनि छ, तृतीय चाहिँ अध्याय आद्योपान्त 16 पटक चाहिँ दोहोऱ्याएर पूजा गर्ने अनि बृहस्पतिलाई पूजा गर्ने। अब अथवा चाहिँ केरालाई पूजा गर्दा पनि हुन्छ भन्छन्, हलेदो पहेँलो भन्ने परम्परा राखिएको छ, तर वैदिक हिसाबमा चाहिँ सेतोलाई पनि मान्यता दिएको छ। अब सेतो पहेँलो र रातोलाई एउटा समूह मानिएको छ होइन, ग्रह गोचर हिसाबले पनि। अनि अब अर्को गएर कालो निलो होइन, खरानी रङ, दोस्रो हरियो पनि त्यसैमा पर्छ, हरियोलाई एक कलममा एक उसमा राखिएको छ।
कालो र खरानी रङलाई अर्को समूह हरियो।
अब सेतो प्रातःकालमा गर्दा सेतोलाई नै प्रभाव पर्यो, मध्याह्नमा गर्दा अब देवीलाई विशेष गरेर रातो पनि भयो होइन। त्यस पछाडि गएर अब पहेँलो भनेको अलिकति वैराग्यको, जस्तो चाहिँ ज्ञान बुद्धि विवेक मात्रै आवश्यकता छ भने चाहिँ पहेँलोलाई बढी प्राथमिकता दिने भन्ने पनि छ। अब बुद्धिलाई अलिकति भीषण बुद्धि भनौँ न, तीव्र बुद्धि होस्, शुक्ल बुद्धि, स्वच्छ बुद्धि, त्यागमय बुद्धि, सेवा भावको बुद्धि विकास गर्नु छ भने चाहिँ सेत नै हो, सेत रूप नै हो, सेतो रूप नै हो बृहस्पतिको।
अन्तमा आफ्नो महत्त्वपूर्ण भनाइ केही छ भने र आम जनता देशवासीलाई केही भन्नु छ भने आफ्नो महत्त्वपूर्ण भनाइ राख्न सक्नुहुन्छ।
हजुर होइन, यो एकदम महत्त्वपूर्ण हो होइन। अब हामीले बृहस्पतिकै मूलत वेदको र अब यज्ञको चर्चा परिचर्चा भन्दा पनि हामी केन्द्रित चाहिँ के भयौँ भने अहिले बृहस्पति तत्त्वमै केन्द्रित भएको हुनाले अब बृहस्पति र वेद भनेको चाहिँ अन्योन्याश्रित सम्बन्ध रहेको छ।
हजुर हजुर।
अब हाम्रो समाज हामी कस्ता छौँ भने अब त्यागको सेवाको भावभन्दा पनि हामीलाई त्यसबाट के प्राप्त हुन्छ भन्ने अलिकति लोभ लालच छ नि, प्रपञ्चमय संसारमा छौँ होइन, त्यो संसारमा टेक्ने बित्तिकै त्यो आइहाल्छ के, निस्वार्थ भन्ने कुरो त हुँदैन। हामी कर्तव्यत्वेन बुझे चाहिँ राम्रो हुन्थ्यो होइन। कर्तव्यत्वेन बुझ्नका लागि अब म के भन्छु भने गुरु बनाउनु भएको छैन भने गुरु बनाउनुहोस् होइन। सबैले हामी सनातनी वैदिक धर्मावलम्बीलाई चाहिँ विशेष भन्दैछु म होइन, गुरु बनाउनुहोस्। अहिलेसम्म बनाएको छैन भने कोही ज्येष्ठ श्रेष्ठ वरिष्ठ अलिकति ज्ञानी ध्यानी होइन बनाउनुहोस्। अब यो ऊ पनि भन्दिनँ मैले होइन, त त्यसमा विद्या बुद्धि विवेक भएका मान्छेले बनाउनुहोस्। अनि उसले दिएको मन्त्र अथवा प्राप्त गरेको छ भने त्यसलाई प्रायश्चित्तपूर्वक त्यो मन्त्रलाई लिनुहोस् र प्रातःकाल चाहिँ जो सूर्योदयभन्दा केही अलिकति अगाडि त्यसलाई जप गर्नुहोस् होइन। कुल पितृहरूलाई चाहिँ विशेष गरेर यसो धुपधुवार गरेर त्यति जप चाहिँ नित्य रूपमा गर्न सकियो, गरियो भने चाहिँ बृहस्पति खुसी हुनुहुन्छ। बृहस्पतिले चाहिँ आफ्नो परम्परागत रूपमा, वैदिक रूपमा आएको धर्म कर्म विधि विधान पद्धतिलाई चाहिँ स्वीकार गर्नुहुन्छ र त्यो स्वीकार गर्ने व्यक्तिप्रति उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ। अब बृहस्पतिको क्षेत्र व्यापक छ। वनस्पति जति फुल तुलफुल लाग्छ नि त्यो पनि बृहस्पति तत्त्वकै कारणले भनिएको छ। अब त्यो चाहिँ बृहस्पति प्रसूतास्तो नो मुञ्चत्वगुङ्गस भन्ने छ क्या, जा फलिनिर अफला अपुष्पा जाश्च पुष्पिणी बृहस्पति प्रसूतास्ता नो मुञ्चत्वगुङ्गस भन्ने त्यो मन्त्र ऋचाले नि भनेको छ क्या। अनि बृहस्पति तत्त्वको त्यो भयो। अब बृहस्पतिलाई मध्यस्थकर्ताको रूपमा पनि मानिएको छ। बृहस्पतिले धेरै कुरा जस्तो दुईटा बिचमा चाहिँ संवाद बढी भएर कोलाहल हुन थाल्यो भने दुईटालाई मिलाउने काम पनि मध्यस्थकर्ता हुन त बुधको भनिन्छ। बुधमा बुधभन्दा पनि ज्ञान तत्त्व मिलाएर चाहिँ बृहस्पतिले मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने, अब गाईको संरक्षण गर्ने, अहिलेसम्म गाईको रक्षा गरेर ल्याएको चाहिँ बृहस्पतिले नै भन्छन्। बृहस्पतिलाई हामीले सम्मान गऱ्यौँ भने गाईको संरक्षण हुन्छ, अथवा गाईको संरक्षण गर्नु भनेको बृहस्पति प्रसन्न बनाउनु हो भन्ने पनि छ। अनि रक्षाबन्धन जो हामी बाँध्छौँ नि त्यो बृहस्पतिकै चाहिँ निर्देशन अनुसार हो अरे। इन्द्राणीले पहिले इन्द्रलाई आफ्नै श्रीमानलाई चाहिँ कमजोर भएका बेलामा बाँधिएको थियो अरे। के गर्दा हुन्छ त, हाम्रा श्रीमान त साह्रै कमजोर हुनुभयो, कुबेरबाट हारेको भन्ने एउटा पौराणिक प्रसङ्ग पनि आउँछ। अनि यो रक्षाबन्धन चाहिँ बाँध्यौ न हुन्छ भनेपछि त्यो गुरुले भनेपछि अनि उनले त्यसरी गरिदिन् भन्ने पनि छ। अब ती प्रसङ्गहरू त धेरै धेरै चाहिँ बृहस्पतिका बारेमा धेरै छन्। अब यज्ञ भनेको बृहस्पति बिना यज्ञ, हाम्रो वैदिक यज्ञ पूर्ण हुँदैन भन्ने कुराहरू पनि धेरै छन् होइन। अब यो कुरा सबै बुझौँ र हामीले बृहस्पतिलाई सुधार गर्नु भनेको प्रशासकलाई पनि सुधार गर्नु हो। प्रशासनमा बसेको जो छ राज्य प्रमुखलाई पनि एकदम सञ्चालकलाई पनि हो, हो सरकार, हजुर हजुर हो हो,
राज्यलाई, राज्य सञ्चालकलाई पनि, यसमा राजनीतिक पार्टीहरू, सरकार सबै पर्छन्। बृहस्पति बिग्रिएको खण्डमा सबै बिग्रिन्छ।
अनि सबै बिग्रिन्छ, अस्तव्यस्त हुन्छ, बुद्धि बिग्रिन्छ।
हजुर, त्यसो भएपछि आम सरकार, आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
होइन, बृहस्पति तत्त्व र बृहस्पतिको आराधना उपासना वैदिक हिसाबले हामीले गर्न सक्यौँ भने हामीले फेरि बृहस्पतिलाई लोकविद पनि भनिएको छ कि लौक्य पनि भन्दो रहेछ। लोकलाई बुझेको तत्त्व अथवा बुझेका देवता, ऋषि, न्यासी, ध्यानीका रूपमा चाहिँ हामीले बृहस्पतिलाई बुझ्छौँ। त्यसैले अब बृहस्पतिलाई बुझौँ र आफूमा भएको पहिले चाहिँ बृहस्पतिलाई बुझेर ज्ञानमे छिद्रन चक्षुको, हामीमा भएको आँखाले देखिने चक्षुसो, हृदयमा भएको होइन, भक्तिभावमा भएको दुच्छता हो नि, दुष्ट भाव, त्यसलाई त्याग गरौँ र बृहस्पतिको आराधना उपासना गरौँ अथवा शास्त्रको आराधना उपासना गरौँ, ज्येष्ठ श्रेष्ठ वरिष्ठ मान्छेहरूका वचनहरूलाई पालना गरौँ। त्यसरी पालना गरियो र मन्त्रलाई चाहिँ निरन्तरता दिनु पर्यो, जपलाई चाहिँ निरन्तरता दिनु पर्यो, प्रातःकालमा छिटै उठेर। यति गरियो भने चाहिँ बृहस्पतिलाई प्रसन्न बनाउन सकिन्छ। बृहस्पतिलाई प्रसन्न बनाउनु भनेको चाहिँ राजा अथवा राज्य प्रमुखलाई को बुद्धिमा पनि केही अलिकति परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ बृहस्पति तत्त्वबाट, वैदिक तत्त्वबाट बुझौँ भन्ने सबैलाई आग्रह गर्दछु।
हस्त
यति भन्दै म मेरा बाणीलाई यहीँ विश्राम दिन्छु।
हस्त बीएल मिडिया समचिन्तन कार्यक्रममा आजका अतिथि पाहुना हुनुहुन्छ सहप्रध्यापक वाल्मीकि क्याम्पसका रामचन्द्र सुवेदीज्यू, ऋग्वेद चारे।
हरे नमः। ओम पूर्णमदः।
उहाँलाई हार्दिक धन्यवाद दिँदै आज म लगायत क्यामेरा पर्सन बिदा हुन्छु। हस्त गुरुदेव, धन्यवाद।
ल, यहाँहरूलाई पनि विशेष धन्यवाद दिन्छु। हरे नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्ति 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 शान्ति।
हस् हस् गुरुदेव, हस्, महत्त्वपूर्ण।